नमस्कार, शब्द एकाडेमी च्यानलमा यहाँहरूलाई स्वागत गर्दछु। इन्भेस्टमेन्ट म्यानेजमेन्ट अन्तर्गत मैले एमबिएस फोर्थ सेमेस्टरमा भिडियोहरू ल्याउने क्रममा युनिट सिक्समा थिएँ। त्यसै अन्तर्गत युनिट सिक्सको आज बन्ड भ्यालुएसन अन्तर्गतको एउटा महत्त्वपूर्ण क्वेसन तपाईँहरूको बिच लिएर उपस्थित छु। बन्ड भ्यालुएसनमा ड्युरेसनको युजेज बारेमा, ड्युरेसन र ड्युरेसन विथ कन्भेक्सिटी अथवा ड्युरेसनमा हामीले कन्भेक्सिटीलाई कसरी प्रयोग गर्छौँ भन्ने बारेमा यो क्वेसन रहेको छ। इक्जाम भ्यू पोइन्टको लागि तपाईँहरूको लागि एकदमै महत्त्वपूर्ण रूपमा हुनसक्छ भन्ने मेरो अन्दाज छ। क्वेसनतिर गएँ म। A newly issued bond has 10 years maturity भनेको छ। एउटा बन्ड छ जसको म्याचुरिटी पिरियड 10 वर्ष छ and 7% coupon rate with 100 par value। यसको कुपन रेट 7% छ भन्यो अनि पार भ्यालु 100 भनेर भनेको छ। अनि coupon is paid annually and sells at par value भन्यो। अब कुपन एनुअल रूपमा पेड गरिन्छ र पार भ्यालुमै बिक्री भएको बन्ड हो भनेर तपाईँलाई भनेको छ। गिभनमा यति छ, म्याचुरिटी पिरियड 10 इयर्स छ, कुपन रेट 7% अनि 100 पार भ्यालु अनि तपाईँको कुपन पेमेन्ट एनुअल्ली छ र पार भ्यालुमै बन्ड सेलिङ छ भनेपछि तपाईँको कुपन रेट 7% हो अनि पार भ्यालुमा सेल गरेको छ भनेपछि मार्केट इन्ट्रेस्ट रेट पनि वाइटिएम अथवा केडी जे भन्नुहुन्छ त्यो पनि तपाईँको 7% नै हुन्छ भनेर तपाईँले जान्नु पऱ्यो। रिक्वायर्डमा सोध्यो, what is the convexity and duration of the bond? हेर्नुहोस् है, दुईवटा कुरा सोधेको छ यहाँ। एउटा what is the convexity भन्यो, what is the duration भन्यो, दुईवटा रिक्वायर्ड सोध्यो रिक्वायर्ड एमै। अब कन्भेक्सिटी निकाल्नु पऱ्यो अनि ड्युरेसन पनि निकाल्नु पऱ्यो। बीमा find the actual price of bond assuming its yield to maturity immediately increase to 8% from 7% with maturity still 10 years भनेको अहिले यसको कुपन रेट बराबर नै वाइटिएम थियो जुन 7% हो। यदि त्यो इन्ट्रेस्ट रेट सेभेनबाट अब तुरुन्तै आठमा पर्सेन्टमा बढ्यो तर म्याचुरिटी पिरियड अझै पनि 10 इयर्स नै छ भने त्यो बेलामा एक्चुअल प्राइस के हुन्छ भनेर सोध्यो। तपाईँले अहिले 7%मा प्राइस भनेको यसको 100 हो किनभने सेल्स एट पार भ्यालु भनेको छ। अब 8%मा तपाईँले प्राइस निकालिदिनुहोस्, भिडी निकाल्नुहोस्। भिडी वान भन्यो, यसलाई भिडी जिरो मान्नुहुन्छ भने त्यसलाई भिडी वान निकाल्नुहोस् अथवा पी जिरो र पी वान मान्न पनि पाउनुहुन्छ। त्यो निकाल्नुहोस् भने यसमा। अनि त्यसपछि what is the price would be predicted by the duration rule भने फेरि अब यो तपाईँको what is the percentage change in price पनि सोध्न सक्नुहुन्छ। पर्सेन्टेज चेन्ज इन प्राइस भनेर तपाईँले यहाँ निकाल्न सक्नुहुन्छ। Change in price is equal what पनि रिक्वायर्ड थप्न सकियो हामीले। अब पहिला 7%मा बोन्डको प्राइस 100 रुपियाँ थियो भने 8% हुँदाखेरि बोन्डको प्राइस कति हुन्छ, त्यो अनुसार तपाईँले पी जिरो र पी वान, पी जिरो भनेको 100 भयो, पी वान निकाल्नुहुन्छ 8%मा अनि P zero minus P one divide by P zero गर्नुहुन्छ भने पर्सेन्टेज चेन्ज पनि आइहाल्छ। अनि फेरि भन्यो what would is the predicted by duration rule भनेको त्यो ड्युरेसन रुल अनुसार तपाईँको पर्सेन्टेज चेन्ज कति हुन्छ अनि what is the percentage error in that rule भनेको ड्युरेसन रुल अनुसार पर्सेन्टेज इरर कति भयो भनेर सोध्यो। त्यस्तै रिक्वायर्ड बीमा what price would be the predicted by the duration with convexity rule। हेर्नुहोस् है, यहाँ ड्युरेसन रुल भनेको थियो, यहाँ आएर ड्युरेसन विथ कन्भेक्सिटी रुल भनेको छ। ड्युरेसन विथ कन्भेक्सिटी रुल हो भने फेरि प्राइस के हुन्छ भने what is the percentage error in that rule भनेको ड्युरेसन विथ कन्भेक्सिटी रुलमा के इरर छ, कति इरर छ भनेर भन्यो। अनि ईमा what conclusion would you found from this rule भनेको यो रुलबाट तपाईँले के कन्क्लुजन पाउनुभयो भनेको यहाँ तपाईँले पर्सेन्टेज चेन्ज एक्चुअल प्राइसबाट निकाल्नुहुन्छ, पर्सेन्टेज चेन्ज ड्युरेसन रुलबाट निकाल्नुहुन्छ, percentage change duration with convexity rule निकाल्नुहुन्छ भने यसमा तपाईँको कन्क्लुजन के भेटियो भनेर यसले सोधेको छ। अति इम्पोर्टेन्ट क्वेसनको रूपमा मान्दछु मैले यसलाई एमबिएस फोर्थ सेमेस्टरको लागि, किनभने अलिकति नयाँ कुरा बन्ड भ्यालुएसनमा एमबिएसमा आएर नयाँ कुरा यो नै छ। यति अरू कुराहरू त कन्भेक्सिटी बाहेकका कुराहरू तपाईँले ब्याचलरमै पनि पढिसक्नु भएको हो भन्दै मैले गिभन लेखेको छु। हेर्नुहोस्, अलिकति सल्युसन लामो भएको र भिडियो लामो भयो भने अपलोड गर्नमा समस्या हुने र अलिकति मैले सल्युसन गरिसकेको छु अफलाइनमै। Given maturity period L equal 10 years, coupon rate C equal to 7% गिभनमै छ हेर्नुहोस्। अनि कुपन इन्कम भनेको तपाईँको coupon rate into par value हो, 7% of 100 गरेर रुपिस सेभेन बनाउन सकियो। तपाईँलाई यदि पार भ्यालु दिएको थिएन भने तपाईँले थाउजन्ड एज्युम मान्नु गर्न सक्नुहुन्छ। त्यस्तो बेलामा 70 हुन्छ। अनि पार भ्यालु 100 भइहाल्यो। इन्ट्रेस्ट रेट वाइटिएम अथवा केडी वाइ जे मान्नुहुन्छ त्यो 7% छ, किनकि bond is selling at par। तपाईँलाई माथि केडी दिएको छैन, वाइटिएम दिएको छैन, बट यहाँतिर तपाईँलाई भनेको छ सेल्स एट पार भन्दाखेरि तपाईँले पार भ्यालुमा बिक्री भएको बोन्डको कुपन रेट र वाइटिएम इन्ट्रेस्ट रेट बराबर हुन्छ भन्ने तपाईँलाई थाहा भएको कारणले यसरी लेख्न सक्नुहुन्छ। अब calculate the convexity and duration भनेको छ। कन्भेक्सिटी हामीले निकाल्ने कसरी हेर्नुहोस्। कन्भेक्सिटी नयाँ कुरा तपाईँको लागि। कन्भेक्सिटीको पहिला फर्मुलामा जाउँ। फर्मुला अनुसार तपाईँलाई थाहा हुन्छ के निकाल्नुपर्छ भन्ने। कन्भेक्सिटी is equal, हेर्नुहोस्, sum of T square plus T into PV of CF upon P into one plus वाइको पावर वाइको स्क्वायर हुन्छ। अब हेर्नुहोस् है, sum of T square into T भनेको T square, sorry, plus T square plus टीलाई PV of CF, cash फ्लोको पिभीले multiply गर्दा गरेर जोड्दा जति हुन्छ त्यो पार्ट माथि हुनु पर्यो। सम भनेको एउटा टेबलमा तपाईँले T square plus T into PV of CF भन्ने एउटा कोलुम बनाउनु पर्यो। त्यसको लागि तपाईँ T square plus T calculate गर्नु पर्यो, क्यास फ्लोको प्रेजेन्ट भ्यालु निकाल्नु पर्यो, अनि त्यसलाई मल्टिप्लाई गरेर जोड्नुहुन्छ भने त्यो माथिको पार्ट हुने भयो। Divide by P into one plus वाइको स्क्वायर छ भनेपछि तपाईँले यो माथिको पार्ट टेबलमा निकाल्नु पऱ्यो। हेर्नुहोस्, त्यसको लागि इयर भन्दा तपाईँको बोन्डको मेच्युरिटी पिरियड 10 इयर भनेको हुँदा 1 टु 10 इयर्ससम्म गयो। यो भनेको टी हो। टाइम पिरियड लेख्न पनि सक्नुहुन्छ तपाईँले 1 टु 10। अनि क्यास फ्लो भनेको तपाईँले यो बोन्डमा लगानी गर्नु भने तपाईँले पाउनु भनेको कुपन रेट 7%को दरले 7 रुपियाँ हो 10 वर्षसम्म र सातौँ वर्षमा पार भ्यालु 100 पनि हो। अब 1000 मान्नुहुन्थ्यो भने यहाँ 70 70 70, यहाँ 1070 गर्नुहुन्थ्यो भने यहाँनिर हामीले 100 पार भ्यालु एचिभ गरेको हुँदा 7 7 7 गरेर 107 मेच्युरिटी हुँदा हुँदैन तपाईँले coupon income plus par value पनि, फेस भ्यालु पनि पाउनुभयो। अब पिभी अफ सिएफ भनेको तपाईँले 7% इन्ट्रेस्ट रेट छ, केडी 7% छ भने 7%को फ्याक्टरले फ्याक्टर रेट 7% भनेर एउटा कलम यहाँ थप्नु सक्नुहुन्छ यसरी फ्याक्टर रेट 7% भनेर, फ्याक्टर रेट 7% भनेर पिभिआइएफ फ्याक्टर हेर्नुहुन्छ 0.0 पोइन्ट गर्दै अनि कुपन इन्कम र फ्याक्टरलाई गुणन गर्दा तपाईँको पिभी अफ सिएफ आयो। अब यसलाई प्रेजेन्ट भ्यालु निकाल्दा तपाईँले जान्नुभएकै छ, कुपन इन्कमलाई फ्याक्टरले मल्टिप्लाई गर्नुहुन्छ भने तपाईँको प्रेजेन्ट भ्यालु आयो। सबै सबै इयरको हामीले यसरी प्रेजेन्ट भ्यालु निकालियो। त्यसपछि टी स्क्वायर प्लस टी, हामीलाई यहाँ टी स्क्वायर प्लस टी चाहिन्छ। पिभी अफ सिएफ हामीले निकाल्यौँ भने यहाँ आउँदाखेरि पिभी अफ सिएफ निकाल्यौँ हामीले, यो पार्ट निकाल्यौँ। अब यसलाई मल्टिप्लाई गर्नु छ टी स्क्वायर इन्टु टीले। T square into T, T भनेको यो इयरहरू हो। जस्तो पहिलो पहिलो रोमा हेर्नुहोस्, टी भनेको कति छ? वान छ। वानको स्क्वायर प्लस टी भनेको वानको स्क्वायर प्लस वान भनेको टू भयो। त्यस्तै यहाँ हेर्नुहुन्छ भने टूको स्क्वायर टू टू जा फोर भयो, प्लस टू भनेको सिक्स। त्यस्तै थ्रीको स्क्वायर नाइन प्लस थ्री भनेको 12। त्यस्तै गरी यहाँ हेर्नुहुन्छ भने लास्टमा 10को स्क्वायर भनेको 100 प्लस टी, फेरि 10 जोड्दाखेरि 110 भयो। यसरी टी स्क्वायर प्लस टी तपाईँले क्यालकुलेट गर्नुहुन्छ। T square plus T calculate गरेपछि तपाईँको अब के छ हेर्नुहोस्, यो पार्ट क्यालकुलेट गरियो। फेरि पिभी अफ सिएफ हामीले यहाँ क्यालकुलेट, यो पिभी अफ सिएफ हो, यो टी स्क्वायर प्लस टी हो भने यो दुइटालाई मल्टिप्लाई गरेर यहाँ राख्नुहुन्छ। T square plus T into PV of CF गरेर एउटा कलम बनाउनुहुन्छ। त्यो गर्दा 6.542 into two गर्दा यो भयो। त्यसै गरी लास्टमा पुग्नुहुन्छ 54.393 into 110 गर्दा यति भयो। यो सबलाई जोड्नुहुन्छ भने तपाईँको सम भनेको sum of T square plus T यहाँ लेख्न सक्नुहुन्छ तपाईँले, sum of T square plus T into PV of CF equal to 7434.175 भयो। यो पार्टलाई ल्याएर तपाईँले यहाँ राख्नुभयो। Convexity is equal to summation T square plus T into PV of CF divide by one plus P into one plus वाइको स्क्वायर छ 7434.175। यो सम ल्याइयो। डिभाइड बाई पी भनेको प्राइस, बोन्डको प्राइस 100 थियो, प्लस इन्ट्रेस्ट रेट भनेको 1.1 plus 0.07% interest rate हो, वाइटिएम हो। गर्दा 64.39933 तपाईँको कन्भेक्सिटी फ्याक्टर आयो होला। कन्भेक्सिटी भनेको तपाईँको 64.933 छ। यसरी हामीले कन्भेक्सिटी निकाल्न सक्यौँ। तपाईँलाई इक्जाममा कन्भेक्सिटी डाइरेक्ट दिएको क्वेसन पनि आउन सक्छ। जस्तै मैले यो खनाल पब्लिकेसनको प्रब्लम एट नै हो सायद, एट मैले सल्भ गर्दैछु भने सेभेन तपाईँले सल्भ गर्नु, सेम क्वेसन छ तर त्यहाँ कन्भेक्सिटी तपाईँलाई दिएको छ, यो पार्ट तपाईँले क्यालकुलेसन गर्नु पर्दैन। त्यस्तो पनि क्वेसन हुनसक्छ। तपाईँलाई छोटो बनाउन मन लाग्यो, 9 मार्क्समा सोध्न मन लाग्यो भने त्यसरी सोध्न सक्छ। अब अर्को पार्ट छ duration of the bond। Duration निकाल्नुहोस् भने ड्युरेसन तपाईँले डाइरेक्ट फर्मुलाबाट पनि निकाल्न सक्नुहुन्छ अथवा क्यास फ्लो एप्रोचबाट पनि गर्न सक्नुहुन्छ। मैले फर्मुलाबाट गरेको छु, हेर्नुहोस्। One plus Y upon Y ड्युरेसनको formula minus one plus Y plus N into C minus Y upon C into 1 plus वाइको power t minus 1 plus y गर्दाखेरि वाइ भनेको तपाईँको इन्ट्रेस्ट रेट केडी 7% हो, सी भनेको कुपन रेट पनि 7% हो, एन भनेको 10 इयर्स हो भने टीलाई पनि हामीले त्यही 10 इयर्स एन नै मान्छौँ। गर्दाखेरि तपाईँको 7.5.5152 years छ। ड्युरेसन जहिले पनि ड्युरेसनलाई तपाईँले जहिले पनि 4 डिजिटमा राख्नु होला, किनभने ड्युरेसनको युजेज भनेको पर्सेन्टेज चेन्ज इन प्राइस निकाल्नको लागि हो, जसले गर्दा बन्डको पार भ्यालु 1000 हुने हुँदा तपाईँले कम डिजिटमा राख्दाखेरि तपाईँको भ्यालु एकुरेट नआउन सक्छ। त्यसकारण हामीले ड्युरेसनलाई जहिले पनि 4 डिजिटमा राख्ने चलन छ भन्दै यो convexity, what is the convexity, what is the duration भन्ने रिक्वायर्ड ए को दुईटा सल्युसन यहाँ समाप्त भइसक्यो। अब रिक्वायर्ड बीमा हेर्नुहोस्। रिक्वायर्ड बीमा के सोधेको छ? Find the actual price of bond assuming its YTM yield to maturity immediately increase from 8% भन्यो। भनेको if Y1 is equal to 8%, V1 is equal to what भनेको यसले तपाईँलाई हेर्नुहोस् है। तपाईँसित पहिले के छ? Y is equal to 7% छ अनि V0 is equal to तपाईँको रुपिज 100 तपाईँलाई गिभनमै छ। हेर्नुहोस् है, इन्ट्रेस्ट रेट 7% अनि प्राइस कति भन्दा bond is selling at par, therefore price is equal to 100 भनेर तपाईँले लेख्न सक्नुहुन्छ। कुपन रेट 7 छ, वाइटिएम पनि 7 छ, सेल्स एट पार भनेकै छ, भनेपछि तपाईँको YTM 7%, V0 100 हो भने अब यदि Y1 अब तपाईँको 8% भयो भने V1 कति हुन्छ? यसलाई P1 र P0 लेख्न पनि पाउनु तपाईँले। अब V1 भनेको तपाईँले I into PVI of A KD percent N years plus M into PVI of KD percent N years गर्न सक्नुहुन्छ। यहाँ केडी भनेकै तपाईँको इन्ट्रेस्ट रेट 8% हो। अनि एज्युमिङ यहाँ के भनेको छ तपाईँलाई, still maturity period is 10 years भनेको छ फेरि। भनेपछि यहाँ के हुने भयो? 7 into PVI of 8% 10 years plus 100 into PVI of 8% 10 years गर्नुहुन्छ भने तपाईँको प्राइस आउँछ रुपिज 8%मा बोन्डको प्राइस निकाल्नुहुन्छ 10 इयर्स म्याचुरिटीमा भने तपाईँको 93.29 आउँछ, रुपिज 93.29, 93.29। भनेपछि चेन्ज इन बन्ड प्राइस के भयो त? Change in bond price, change in price of bond भनेको 100 minus 93.29 divide by 93.29 गर्नुहुन्छ भने तपाईँको पर्सेन्टेज चेन्ज आउँछ 6.71%, 6.71%। यहाँ के देखियो भने एक्चुअल प्राइसबाट हामीले बन्डको प्राइस चेन्ज निकाल्यौँ। यदि मार्केटमा इन्ट्रेस्ट रेट सुरुमा 7% थियो, तुरुन्तै तत्कालै म्याचुरिटी पिरियड 10 इयर हुँदा नै मार्केट इन्ट्रेस्ट रेट 8%मा झऱ्यो भने बन्डको प्राइस 8%मा बढ्यो भने इन्ट्रेस्ट रेट बढ्दा बढ्दा बन्ड प्राइस घट्छ। यसरी 93.29 भयो। यो भनेको कति हो भन्दा, कति पर्सेन्टले घट्यो भन्दा 100 minus 93 divide by 93.29 गर्दाखेरि 6.71%ले बन्डको प्राइस घट्न जान्छ भनेर यसले देखायो। यो भनेको एक्चुअल प्राइस चेन्जको रुल थियो। अब हामीले बन्डको प्राइस चेन्ज तिनवटा तरिकाबाट निकाल्न सक्छौँ। आजसम्म तपाईँले पढ्नु भएको के थियो भन्दाखेरि एक्चुअल प्राइस चेन्ज भनेको P1 minus P0 upon P0 गरेर तपाईँले निकाल्न सक्नुहुन्थ्यो भने अर्को ड्युरेसन रुल अथवा ड्युरेसन फर्मुलाबाट पनि तपाईँले प्राइस चेन्ज निकाल्न सक्नुहुन्छ। यो प्राइस चेन्ज इन्ट्रेस्ट रेट अनुसार तपाईँले यो बन्डको प्रेजेन्ट भ्यालु मेथडबाट गरेको, तपाईँले डिस्काउन्टिङ मेथडबाट गरेको भ्यालुएसन भनेको एक्चुअल प्राइस चेन्ज हुन्छ भने ड्युरेसन फर्मुलाबाट युज गरेको प्राइस चेन्ज निकाल्नु भएको प्राइस चेन्ज भनेको एप्रोक्सिमेट प्राइस चेन्ज हुन्छ। जहिले पनि एक्चुअल प्राइस चेन्ज र ड्युरेसनबाट दिएको प्राइस चेन्ज फरक पर्न जान्छ। यदि मार्केटमा इन्ट्रेस्ट रेट बढी दरले बढेको छ भने त्यस्तो बेलामा ड्युरेसनले दिएको प्राइस चेन्ज एकुरेट नहुन सक्छ। तर एकदमै सानो पर्सेन्टेजमा इन्ट्रेस्ट रेट बढेको छ भने त्यस्तो बेलामा एक्चुअल प्राइस चेन्ज र ड्युरेसनले दिने प्राइस चेन्जमा लगभग लगभग सिमिलर डिसिजन आउन सक्छ। तर 50 basis, generally 50 basis पोइन्टभन्दा बढी दरले इन्ट्रेस्ट रेट बढेको छ भने त्यो बेलामा ड्युरेसनले दिने र यसले एक्चुअल प्राइस चेन्जले दिने प्राइस चेन्जहरूमा फरक पर्न जान्छ। त्यही कुरा अब तपाईँलाई हामीले यहाँनिर 8%मा बोन्ड प्राइस निकाल्यौँ, जुन चाहिँ नि 6.71%ले घट्छ भनेर देखियो। अब सीमा what would the price predicted by the duration rule, what is the percentage error भन्यो। अब तपाईँलाई अब मैले फेरि यो पार्ट यतातिर मेट्न गएँ। अब हेर्नुहोस् है के सोध्यो तपाईँलाई सीमा, ड्युरेसन रुल अनुसार प्रिडिक्टेड प्राइस कति हो भनेर सोध्यो। सी Percentage change in price, percentage change in price by duration rule, duration rule delta P upon P भन्न सक्छौँ हामीले यसलाई। Delta P upon P is equal to minus D into delta Y upon one plus Y। यो तपाईँको फर्मुला हो। हेर्नुहोस् है, minus D into delta Y upon one plus Y। यो फर्मुलाबाट तपाईँले duration, percentage change in bond price निकाल्नुहुन्छ ड्युरेसन रुलबाट। कसै कसैले यसलाई minus D into delta R upon one plus R पनि लेख्छन्। Are denote गरे पनि, why denote गरे पनि तपाईँको त्यही एउटै कुरा हो। इन्टु सँगै यसमा तपाईँले पी जिरोले अथवा भी जिरोले मल्टिप्लाई गर्नुहुन्छ भने तपाईँको डाइरेक्ट रुपिजमा कतिले इन्क्रिज वा डिक्रिज हुन्छ भन्ने देखाउँछ भने यसले मल्टिप्लाई गर्नुहुन्न भने तपाईँको पर्सेन्टमा आउँछ। यसरी हामीले गर्न सक्छौँ। अब हामीसित हेर्नु, ड्युरेसन हामीसित छ। ड्युरेसन अफ बन्ड कति हो? 7.5152। Duration rule भनेको छ। ड्युरेसन रुलबाट गर्नुहोस् भनेको सीमा प्रिडिक्टेड बाई ड्युरेसन रुल भनेपछि ड्युरेसन युज गर्ने हो। माइनस, फर्मुलाको माइनस हो, 7.5152 into delta Y, interest rate हेर्नुहोस्। इन्ट्रेस्ट रेट why कति थियो? 7% थियो। Why one भनेको अब 8% हो भने चेन्ज इन इन्ट्रेस्ट रेट कति भयो त? Delta Y is equal to plus 1% भयो। भनेपछि 0.01 प्लसमा अपन वान प्लस why भनेको interest rate, base interest rate 0.07 equal to तपाईँको माइनसमा, यो पनि तपाईँको 93बाट गर्नु पर्थ्यो, माइनस 67% हो अथवा 6.71%ले घट्छ भन्ने आएको हो त्यो भने। अब यसबाट तपाईँ आउँछ 7.02%, minus 7.02%। अब हेर्नुहोस् है, यहाँ के देखियो भन्दाखेरि एक्चुअल प्राइसबाट हेर्नुहुन्छ भने इन्ट्रेस्ट रेट 7बाट 8 हुँदा बोन्डको प्राइस 6.71%ले घट्छ भनेर देखियो भने ड्युरेसन रुलबाट हेर्नुहुन्छ भने इन्ट्रेस्ट रेट 7बाट 8%मा बढ्दा बोन्ड प्राइस 7.02%ले घट्छ भन्ने देखियो। दुईटामा कन्फ्लिक्ट डिसिसन आयो। हेर्नुहोस्, एक्चुअल प्राइस चेन्जले के भन्छ? 6.71% घट्छ भन्यो, तर ड्युरेसन रुलले 7.02% घट्छ भन्यो। अब 7.02%ले घट्छ भनेपछि यसमा तपाईँको के भइदियो त भन्दाखेरि ड्युरेसन रुलले के बतायो हेर्नुहोस्, इरर कति भयो भन्दाखेरि एक्चुअल प्राइस चेन्ज भनेको यो हो, यति पर्सेन्टले हो घट्ने हो, तर ड्युरेसन रुलले यति पर्सेन्टले घट्ने भन्यो। त्यस कारण percentage error is equal to 7.02% minus 6.71% गर्दा तपाईँको 0.31%ले फरक पर्यो। यो तपाईँको इरर हो। हेर्नुहोस् है, 7.02%ले ड्युरेसन अनुसार बोन्ड प्राइस घट्छ भने तर तपाईँको एक्चुअल प्राइस चेन्जले तपाईँको 6.71%ले घट्छ भन्थ्यो। त्यो अनुसार तपाईँले यो निकाल्न सक्नुभयो इरर इक्वल टु। यसलाई तपाईँले अर्को तरिकाले पनि गर्न सक्नुहुन्छ, जस्तै कसरी भन्दा 8% हुँदा बन्डको प्राइस कति थियो? 93.29 थियो। अब 8%बाट ड्युरेसन अनुसार तपाईँको प्राइस चेन्ज भनेको कति आयो? माइनस 7.02% हो। भनेको सुरुमा प्राइस कति थियो? 100 थियो। 100को 7.02 घट्नु भनेको कति हो? 100 इन्टु 100 माइनस 100को 7.02% गर्नुहुन्छ भने rupees something 92, 93 something आउला भने यसमा के फरक आयो भने एक्चुअल प्राइस चेन्ज 93.29 हुन्छ भन्थ्यो, तर ड्युरेसनले 92 पोइन्ट समथिङ हुन्छ भन्छ। यसमा केही फरक आयो, त्यही नै इरर हो जुन 0.31% इरर हुन्छ। यसरी पनि तपाईँले प्राइसबाट पनि गर्न सक्नुहुन्छ, डाइरेक्ट पर्सेन्टबाट पनि तपाईँले इरर निकाल्न सक्नुहुन्छ, अथवा दुइटैको प्राइस निकालेर पनि तपाईँले गर्न सक्नुहुन्छ भन्ने कुरा मैले यहाँ बताएँ। अब तपाईँलाई फेरि म अगाडि लगेँ रिक्वायर्ड डीमा। अब रिक्वायर्ड डीको लागि मैले यतातिर मेट्नु पर्ने भयो, ठाउँ भएन। तपाईँले यो सम्झिनु पर्ने हुन्छ, एक्चुअल प्राइस चेन्ज 6.71% थियो। हेर्नुहोस् है, रिक्वायर्ड डीमा, रिक्वायर्ड डीले के भन्छ त? What would be the predicted by the duration with convexity rule भन्यो। अब फेरि ड्युरेसन विथ कन्भेक्सिटी रुल अनुसार प्रिडिक्टेड प्राइस चेन्ज के हुन्छ अनि what is the percentage error in that rule भनेर सोधेको छ। अब ड्युरेसन कन्भेक्सिटी रुल अनुसार तपाईँको percentage change in bond price, percentage change in bond price By duration with convexity rule. Convexity rule, delta P upon P is equal to formula तपाईँको हेर्नुहोस् है, यस्तो छ, minus D sorry minus MD into delta Y plus चाहिँ फर्मुला तपाईँको कस्तो छ भन्दाखेरि minus MD into delta Y plus half of the convexity into delta वाईको square. यो तपाईँको फर्मुला छ, हेर्नुहोस् है। Minus MD into delta Y, minus M दुईटा पार्ट छ यहाँ, minus MD into delta Y एउटा ड्युरेसनको कन्ट्रिब्युसन छ। बन्ड प्राइसको चेन्जमा दुईटा कन्ट्रिब्युसन हुन्छ, एउटा ड्युरेसनको कन्ट्रिब्युसन, एउटा कन्भेक्सिटीको कन्ट्रिब्युसन। ड्युरेसनको कन्ट्रिब्युसन भनेको minus MD into delta Y हो भने अनि कन्भेक्सिटीको कन्ट्रिब्युसन भनेको half of the convexity into delta वाईको square हो। यो दुईटा पार्टलाई हामीले ड्युरेसनको कन्ट्रिब्युसन र कन्भेक्सिटीको कन्ट्रिब्युसन भन्न सक्छौँ। अब माइनस एमडी भनेको फेरि के हो? मोडिफाइड ड्युरेसन हो। एमडी भनेको modified duration is equal to duration upon one plus Y हो। फेरि भनेको ड्युरेसन सेभेन पोइन्ट तपाईँको 5152 थियो, 5152 divide by Y भनेको 1 plus 0.07 हो। यो क्यालकुलेट गरेर राख्नु पनि सक्नुभयो, नभए डाइरेक्ट तपाईँले यहीँ राख्नु पनि सक्नु। Minus 7.5152 divide by 1 plus 0.07 भनेको हामीले ड्युरेसनलाई मोडिफाइड ड्युरेसन एमडीमा लग्यौँ। यो माइनस एमडी भयो इन्टु डेल्टा why भनेको इन्ट्रेस्ट रेट के भएको भन्दा सेभेनबाट आठमा बढेको, प्लसले बढेको 0.01 हो। माइनस भयो, तपाईँले माइनसमा लेख्नुहुन्छ। सेभेनबाट सिक्समा झऱ्यो भनेको भए माइनस 0.07 हुन्थ्यो। प्लस यो प्लस भयो हाफ इन्टु कन्भेक्सिटी भनेको तपाईँले अघि निकाल्नु भएको थियो कति 0.64 कति कति थियो हेर्नुहोस्। कन्भेक्सिटी फ्याक्टर भनेको तपाईँको 64.933, 64.933 थियो इन्टु यो डेल्टा वाईको स्क्वायर भनेको 0.01को स्क्वायर गर्दाखेरि तपाईँको के आउने भयो? अगाडिको पार्ट माइनसमा छ, पछाडिको पार्ट तपाईँको प्लसमा छ, गर्दा माइनस 6.7% आयो, माइनस 6.7% हेर्नुहोस् है। अब के भइदियो त भन्दा percentage error is equal to तपाईँको 6.71 थियो, उसमा 6.71 minus 6.70 is equal to तपाईँको 0.001%ले फरक पर्यो। भनेको यहाँनिर के भइदियो भन्दाखेरि एक्चुअल प्राइस चेन्ज अनुसार एक्चुअल प्राइस चेन्ज मेथड अनुसार प्राइस चेन्ज हुन्छ माइनस 6.71% भन्ने आयो। ड्युरेसन रुलबाट प्राइस चेन्ज भनेको तपाईँको 7.02% अनि duration with convexity rule अनुसार तपाईँको प्राइस चेन्ज माइनस 6.70% हेर्नुहोस् है। यो तिनवटा कुरा आयो हामीसित। यसैबाट हामीले एउटा कन्क्लुजन ड्र गर्नु छ। अब हेर्नुहोस्, यो तपाईँको what is the percentage error 0.0 आइसक्यो। 0.0 भनेको नगन्य हो, तर यहाँ कति थियो? 0.31 थियो। भनेको ड्युरेसन अनुसार तपाईँले ड्युरेसन रुल अनुसार हेर्नुहुन्छ भने actual price change by duration रुलमा ठुलो अन्तर आयो, तर एक्चुअल प्राइस चेन्ज र ड्युरेसन विथ कन्भेक्सिटी रुल अनुसार खासै अन्तर आएन, 0.0ले मात्रै फरक पर्यो। भन्नुको अर्थ के हुन्छ भने यहाँ what conclusion would you found from this rule भनेको हामीले ड्युरेसनको एउटा युजेज भनेको इम्युनाइजेसन, बन्ड इम्युनाइजेसन गर्ने अथवा बन्डको प्राइस चेन्ज इम्युनाइजेसन गर्ने र बन्डको प्राइस चेन्ज निकाल्नको लागि हामीले युज गर्न सक्छौँ। तर ड्युरेसनले दिने प्राइस चेन्ज भनेको एप्रोक्सिमेट मात्रै हुन्छ। एक्चुअल प्राइस चेन्ज भनेको हामीले इन्ट्रेस्ट रेट अनुसार नै क्यालकुलेट गर्न सक्छौँ। तर ड्युरेसनको यो ड्रब्याकको रूपमा ड्युरेसन विथ कन्भेक्सिटी रुल भन्ने एउटा डेभलप भएको छ। यो ड्युरेसन विथ कन्भेक्सिटी रुलले तपाईँको एक्चुअल प्राइस चेन्जको लगभग सिमिलर डिसिसन नै दिन जान्छ। यहाँनिर हामीले फिगरबाट हेर्न सक्छौँ, एक्चुअल प्राइस चेन्ज मेथडबाट 6.71%ले घट्छ बन्ड प्राइस भनियो भनेको इन्ट्रेस्ट रेट केडी अथवा वाइ तपाईँको 7%बाट बढेर केडी वान तपाईँको 8% भएको भने इन्ट्रेस्ट रेट बढ्दा बन्ड प्राइस घट्छ त्यो हामीलाई थाहा भएकै कुरा हो। तर एक्चुअल प्राइस चेन्ज मेथडबाट हेर्नुहुन्छ भने 6.71%ले घट्छ भन्यो, ड्युरेसन रुलबाट हेर्नुहुन्छ भने 7.02ले घट्छ भन्यो, तर ड्युरेसन विथ कन्भेक्सिटी फ्याक्ट रुलबाट हेर्नुहुन्छ भने 6.71%ले हेर्छ भने यो दुईटाको हेर्नुहोस् त, यो दुईटाको तपाईँको डिफ्रेन्सेस भनेको एकदमै भेरी लो छ। यही हो हाम्रो कन्क्लुजन भनेको। यो ड्युरेसन विथ कन्भेक्सिटी रुलले जहिले पनि एप्रोक्सिमेट लगभग तपाईँको नियर डिसिजन दिन्छ एक्चुअल प्राइस चेन्जसँग, तर यो ड्युरेसन रुल भनेको खालि एप्रोक्सिमेसन मात्रै हो, एउटा अन्दाजी यति पर्सेन्टसम्म घट्न सक्छ भन्ने मात्र देखाउने हो। यसरी मैले आज तपाईँहरूको बिचमा यो इम्युनाइजेसन बन्ड पार्ट अन्तर्गत, बन्ड भ्यालुएसनको इम्युनाइजेसन पार्ट अन्तर्गत यो ड्युरेसन र कन्भेक्सिटी विथ ड्युरेसनवाला क्वेसन गराएको छु। सिमिलर टाइपको क्वेसन तपाईँलाई कन्भेक्सिटी फ्याक्टर दिएको यहाँ अघि मैले क्यालकुलेट गरेको थिएँ, कन्भेक्सिटी क्यालकुलेट नगर्नुपर्ने क्वेसन प्रब्लम 7 मा छ, त्यसलाई ट्राई गर्नुहोला भन्दै बिदा चाहन्छु। हाम्रो भिडियोहरू शब्द एकाडेमीमा तपाईँलाई कतिको युजफुल भएको छ, कृपया तपाईँहरूको कमेन्टहरू आउन छोड्यो, कमेन्टहरू गर्दै गर्नुहोला। तपाईँहरूले जति बढी कमेन्ट गर्नुहुन्छ, म जति हौसला प्रदान गर्नुहुन्छ त्यति नै म भिडियोहरू लिएर उपस्थित हुनेछु भन्दै बिदा चाहन्छु। हस्त धन्यवाद, नमस्कार।